म आज हजुरहरू सामु माछा पोखरीको निर्माण कार्य देखाउँदैछु। माछा पोखरी निर्माण कसरी गर्ने भन्ने बारेमा जानकारी गराउँदैछु। यो माछा पोखरी चाहिँ हाम्रो बेदकोट नगरपालिका वडा नम्बर 6 मा रहेको छ र यो एमबिडी कृषि फर्म अन्तर्गत पर्दछ। एमबिडी कृषि फर्म हालसालै दर्ता भएको फर्म हो। तीनजना युवा साथीहरू मिलेर हामीले यो फर्म दर्ता गरेका छौँ। यो फर्म अन्तर्गत हामीहरूले माछा पालन व्यवसाय, बङ्गुर पालन व्यवसाय, कुखुरा पालन व्यवसाय गरी भैँसी पालन अनि बाख्रा पालन गरेर 7वटा व्यवसाय दर्ता गरेर यो व्यवसाय सुरु गरेका छौँ। नेपालमा कृषि क्रान्ति गर्नुपर्छ र कृषिमा केही युवाहरूलाई विदेश जानबाट जोगाउनलाई युवाहरूलाई स्वदेशमै जागिरी गर्नुपर्छ, युवाहरू चाहिँ कृषिमा लाग्नुपर्छ भनेर प्रेरणा दिनको लागि पनि हामीहरू युवाहरू साथीहरू मिलेर यो व्यवसाय सुरु गरिरहेका हौँ। यो व्यवसाय फर्म दर्ता गरेर हाम्रो एमबिडी कृषि फर्म दर्ता गरेर हामीले चाहिँ व्यवसाय सुरु गरेका छौँ। आज चाहिँ यो एमबिडी कृषि फर्म अन्तर्गत माछा पालन व्यवसायको पोखरी निर्माण कार्य हुँदैछ। जुन पोखरी हाम्रो चाहिँ पहिला नै निर्माणाधीन थियो, तर बिचमा काम समस्या परेको कारणले गर्दाखेरि काम रोकिएको थियो। यहाँ समस्या धेरै ठुलो त थिएन, तर यहाँ पोखरी बनाउँदा क्रममा पानी तलबाट पानी फुटेर पानी आइदिएपछि खन्न गाह्रो भएको थियो र पोखरी निर्माण गर्न गाह्रो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो पोखरी अधुरै छोडेका थियौँ। यो पोखरी एमबिडी कृषि फर्म अन्तर्गत दुईवटा रहेको छ। हामीसँग अहिले दुईवटा पोखरी छ, जुन 3 कट्ठा क्षेत्रफलमा फैलिएको छ र 1.5 कट्ठाको क्षेत्रफलमा दुईवटा पोखरी छ। र एउटा पोखरीमा हामीले हजुरहरूले देखाउँछु मैले अहिले एकछिनमा, एउटा पोखरीमा हामीले माछाहरू हालिसकेका छौँ र अर्को पोखरी चाहिँ यो निर्माणाधीन रहेको छ। र यसै सिलसिलामा आज हामीले तेस्रो पोखरी 1 कट्ठा क्षेत्रफलमा तेस्रो पोखरी पनि निर्माण गर्ने कार्य गर्नेछौँ, कार्य सम्पन्न गर्नेछौँ। साथीहरू, म तपाईँहरूलाई यही व्यवसाय अन्तर्गत एमबिडी व्यवसाय कृषि फर्म अन्तर्गत यो कुखुरा पालन व्यवसायको फर्म हो, जुनमा अहिले हामीले 500वटा कुखुराका चल्लाहरू लिएर, ब्रोइलर कुखुराका चल्लाहरू लिएर हालिरहेका छौँ। र ब्रोइलर सँगसँगै हामीहरूले 100वटा लोकल कुखुराका चल्लाहरू पनि लिएर यही भित्रबाट यसै घरको भित्र अर्को कोठा बनाएर राखिरहेका छौँ, जुन लोकल कुखुराको लागि अब हामी छिट्टै नै घर निर्माण गरेर लोकल कुखुरालाई अर्को ठाउँमा व्यवस्थापन गर्नेछौँ। अनि हामीसँग अर्को व्यवसाय पनि छ सुरु गरेको, यहाँ बङ्गुर पालन व्यवसाय। तपाईँहरूले देख्नुभयो होला यहाँ बङ्गुरको घर। हाम्रो यो बङ्गुरको पालन व्यवसाय यो घर चाहिँ हामीहरूले निर्माण गरिसकेर बङ्गुर हालेका छौँ, जुन यस घरमा हामीसँग अहिले 6वटा बङ्गुरहरू राखेका छौँ। 6वटा बङ्गुरहरू छ हामीसँग। मैले हजुरहरूलाई जानकारी गराएको थिएँ, मैले अब अर्को पोखरी देखाउँछु भनेर। म हजुर हामीसँग अर्को पोखरी पनि यो 1.5 काठा क्षेत्रफलमा रहेको छ। यो पोखरीमा हामीहरूले सुरुवातको क्रममा 1000वटा माछाका भुराहरू लिएर हालेका छौँ र यो पोखरीमा अहिले हाम्रो माछा चाहिँ 1 किलोको भएको छ। हामीले हिजो मात्रै हेरेका थियौँ, हाम्रो माछा चाहिँ अहिले यो पोखरीमा 1 किलोको भएको छ। लगभग हाम्रो 5 महिना भयो यसमा माछा हालेको। यसमा चाहिँ 1 किलोको माछा बनाउन सफल भएका छौँ। माछाहरूलाई पनि कसरी हुर्काउने भनेर हामी हेरविचार गरिरहेका छौँ। के दाना दिनुपर्छ, कस्तो दाना दिनुपर्छ भन्ने हामी बुझ्दै यसलाई चाहिँ कसरी राम्रोसँग फस्टाउन सकिन्छ माछा व्यवसाय भनेर पनि अगाडि बढिरहेका छौँ। र साथीहरू, हामीले चाहिँ यो जमिन चाहिँ लिजमा लिएको, 10 वर्षको लागि लिजमा लिएर व्यवसाय सुरु गरिरहेका छौँ र यसको हामीले वार्षिक भाडा तिर्दछौँ। र यो व्यवसाय हामीले राम्रोसँग गर्न सक्यो भने नेपालमा पनि केही हुँदो रहेछ कृषिमा भन्न युवाहरूलाई साथीहरूलाई देखाउनको लागि पनि यो व्यवसाय सुरु गरेका छौँ। र हजुरहरूलाई यो पनि जानकारी गराउँछु कि मैले अब माछाका भुराहरू हाल्दाखेरि कसरी हाल्ने, कि त्यो हाल्नुभन्दा पहिला पोखरी निर्माण भइसकेपछि के औषधि हाल्नुपर्छ, सम्पूर्ण बारेमा माछा पाल्न कोही नयाँ साथीहरू यो हुनुहुन्छ भने उहाँलाई जानकारी गराउने नै छु। र अहिले साथीहरू छुट्टिन्छु। हस्त, नमस्ते।